र त्यसको उद्घाटन कार्यक्रम प्रमुख अतिथिज्यूबाट भइरहेको छ र उहाँ
स्वागतम। हस्त धन्यवाद, नमस्कार।
यो संस्था यहाँसम्म आउनमा ती स्थापनाकालका म विष्णुबहादुर बस्नेतज्यूलाई सम्झन चाहन्छु। उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। उहाँको योगदानबाट यहाँसम्म आउनको लागि उहाँको ठुलो भूमिका रहेको छ। त्यसै गरी विगतका यस संस्था यहाँसम्म आउनका लागि विगतका समितिहरू र नेतृत्व गर्ने अध्यक्षज्यूहरूलाई पनि म सम्झन चाहन्छु। र जब 2072 सालमा बेतना सिमसार सामुदायिक वन अन्तर्गत यो संस्था स्थापना भयो, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि यो संस्थामा तपाईँ हाम्रो शरीरमा हिलो लागेको छ। यो संस्थाले जति सामाजिक गरिमा र यसको महत्त्व जति बढाउनु पर्थ्यो, यो बेलबारीमा भएको एउटा राष्ट्रिय स्तरको संस्था हो। यसमा हामीले यो 72 सालदेखि आजसम्म आउँदाखेरि, यो समितिभन्दा अगाडिको समयसम्म आउँदाखेरि तपाईँ हाम्रो शरीरमा हामीले हिलो मात्रै पायौँ। तपाईँ हाम्रो टाउकोमा हिलो छ, त्यो हिलो अब सफा गर्ने जिम्मा अहिलेको समितिलाई छ। तपाईँहरू अहिले पनि हिलोको दलदलमा हुनुहुन्छ। यहाँहरूलाई बधाई छ, तपाईँहरू निर्वाचित भएर आउनु भएको छ। हाम्रो शुभकामना छ, पार्टीको तर्फबाट यहाँहरूप्रति सफल कार्यकालको शुभकामना छ। तर तपाईँहरू बस्नुभएको हिलोमा अब तपाईँहरू कमलको फुल बन्नुपर्छ भन्ने मलाई लाग्दछ र हाम्रो पार्टीको धारणा पनि त्यही रहेको म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो समितिलाई हामीले राजनीतिक हिसाबले सर्वदलीय बैठकहरूको माध्यमबाट यसलाई सर्वसम्मत गरौँ, एउटा यो बेलबारीको एउटा गरिमामय संस्था हो भनेर हामीले धेरै कोसिस गऱ्यौँ। दलहरूको बिचमा हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ, सत्य तथ्यको बिचमा हामी छलफल बहस गऱ्यौँ। कतिपटक हामी राता पिरा पनि भयौँ हामी पार्टीको छलफलहरूमा, तर पनि हामीले सर्वसम्मत गर्न सकेनौँ। विभिन्न आफ्ना मान्यताहरू छन्, विभिन्न आफ्ना सिद्धान्तहरू छन्, सैद्धान्तिक वैचारिक दृष्टिकोणहरू छ। ती दृष्टिकोणहरूबाट हामी एक हुन सकेनौँ। तथापि तपाईँहरू निर्वाचित हुन आउनुभयो एउटा राजनीतिक प्रक्रियाबाट र अझै पनि यो संस्थामाथि विगतको संस्थाको विधि र प्रक्रियामाथि अदालतमा मुद्दा विचाराधीन अवस्थामै छ। त्यस कारणले गर्दा अहिलेको समितिलाई म के शुभकामना दिन चाहन्छु भने ती विगतमा भएका हिलोहरूलाई समग्र बेलबारीवासीको जिउमा यो संस्था मार्फत लागेको हिलो पुछ्ने काम अब तपाईँहरूको रहेको छ र त्यसको लागि पार्टीको तर्फबाट हामीले के सहयोग गर्नुपर्छ हामी सदा तत्पर छौँ। तर त्यो हिलो तपाईँहरूले सफा गर्न अपरिहार्य छ। यदि त्यसो गर्नु भएन भने बेलबारीका आम उपभोक्ता र जनताहरूले तपाईँहरूलाई पनि फेरि एउटा इतिहासको कटघरामा उभ्याउनेछ। यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। म एउटा यस समितिको आर्थिक छानबिन समितिको संयोजक पनि भएको हैसियतले केही कुराहरू त्यो विषयगत कुरा पनि राख्न चाहन्छु। हामीले स्थानीय सरकार र यो बेतना सिमसार सामुदायिक यसको नियमन निकाय सहितको बैठकबाट एउटा छानबिन समिति गठन गरियो र त्यो गठन पछाडि 3 महिनाको अध्ययन र अनुसन्धानबाट यसले एउटा निष्कर्षसहितको प्रतिवेदन स्थानीय सरकारलाई बुझाएको छ र स्थानीय सरकारले पनि सम्बन्धित निकायमा बुझाएको कुरा हामीलाई सुन्नु आएको छ। तर यो प्रक्रिया अहिले कहाँ पुग्यो, के हुँदैछ र एउटा त्यो समितिले गरेको निष्कर्षको विषयमा कार्यान्वयन गराउने जिम्मा पनि यो समितिको काँधमा रहेको छ। यी कुराहरू यो नववार्षिक उत्सवको तर्फबाट को अवसरमा मैले यहाँ राखेँ र यस्ता कुराहरू हामीले यो बेतना सिमसार सामुदायिक मात्रै होइन, बेलबारीमा भएका समग्र सङ्घ संस्थाहरूको बिचमा भएका यस्ता ढिलासुस्ती अपारदर्शिताको विरुद्धमा आम जनताहरूलाई सूचित गर्नुपर्छ र खबरदारी गर्नुपर्छ र ती भएका गल्ती र कमी कमजोरीहरूलाई दण्डित गर्ने अभियान पनि थाल्नुपर्छ। त्यसमा हामी हाम्रो पार्टीको तर्फबाट पहल कदमी पनि हामी लिन चाहन्छौँ। त्यस्तै कुरा यो समितिलाई हामी अब यो असार मसान्तको क्लोजिङ थियो, साउनको आज 15 गते हो, अब हामी 15 दिन पर्खिन्छौँ। 21 गते यसको पेशी छ अदालतमा, पेशीले एउटा अदालतले एउटा निर्णय देला। त्यस पछाडि यी भएका कुराहरूको विषयमा तपाईँ हामी यस बेलबारीमा बस्ने सच्चा इमान्दार महानुभावहरूको साथमा हामीले यो बेतना सिमसारलाई कसरी यो भएका लागेका हिलोहरूलाई हामी पन्छाउनुपर्छ, त्यो अब हामी थालनी गर्नुपर्छ र सबैजना यो कुरामा एकजुट हुनुपर्छ भन्ने लाग्दछ। यसै हिसाबले आज नववार्षिक उत्सवको तर्फबाट कार्यक्रममा हाम्रो पार्टीलाई पनि यहाँले बोलाएर जुन दुई शब्द राख्ने अवसर दिनुभयो, व्यक्तिगत रूपमा मलाई जुन अवसर दिनुभयो त्यसको लागि संस्थाप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
यसको इतिहास र महत्त्व भिन्न प्रकारको छ। यस संस्थाको सम्बन्ध आम नागरिकहरूसँग मात्र नभएर यहाँ रहेका जीव, वनस्पति, जङ्गली जनावर।
यो वन जोगाउने सन्दर्भमा विशेष गरेर आदिवासीहरूको पनि, आदिवासी जनजातिहरूको ठुलो भूमिका छ। संसारमै जति पनि वनहरू जोगाइएको छ त्यो आदिवासी जनजातिहरूले नै जोगाएको छ। आदिवासी जनजाति र वनको दोहोरो सम्बन्ध हुन्छ। वन बेगर पनि आदिवासी जनजातिहरू बाँच्न सक्दैनन् र आदिवासी जनजातिहरू बिना पनि वनको संरक्षण हुन सक्दैन। यो संसारमै यो देखिएको छ। त्यसैले म यो नयाँ समितिलाई के भन्न चाहन्छु भने तपाईहरूले यसलाई सुन्दर बनाउने बहानामा यहाँको संरचनाहरू छ, यहाँको जैविक विविधताहरू छ, यहाँको जलचर थलचर यो सबै चिजहरूलाई उत्तिकै ध्यानमा राखेर तपाईँहरूले निर्माण कार्यहरू गर्नुहोला। यदि हामीले यो प्रकृतिलाई अलिकति पनि तलमाथि हुने गरी चलायौँ भने त्यहीँबाट विनाश सुरु हुनेछ भन्ने प्रमाणहरू आज पहाड गाउँतिर बाटोको नाममा जताततै जेसिबी चलाउँदाखेरि गएको पहिरोहरू हेर्न सकिन्छ। हिजोसम्म त्यो पहाडहरू जस्ताको तस्तै उभिएको पहाडहरूमा आज बाटो खनिएको कारण सबै पहिरोहरू जान थालेको छ। यो एउटा ठुलो चिन्ताको विषय छ। विकास पनि हामीलाई चाहिएको छ, तर प्राकृतिक संरचनाहरूको संरक्षण पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ। यो कुरा यो समितिले अलिकति बुझेर, अलिकति चेतनाको स्तर अलिकति माथि उठेर यसलाई सुन्दरता बनाउने प्रयास गरोस्। तपाईँहरूले एउटा प्र्याक्टिकल पनि गर्नु सक्नुहुन्छ। खोलाको माछालाई पक्रेर ल्याएर तपाईँहरूले तपाईँहरूको सिटिङ रुममा भएको एक्वेरियममा पाल्न खोज्नुभयो भने त्यो माछा बाँच्दैन। त्यो एक्वेरियममा पाल्ने माछा बेग्लै हुन्छ, त्यसको जातै बेग्लै हुन्छ। त्यो एउटा प्र्याक्टिकल गर्नु सक्नुहुन्छ। त्यसैले यहाँ भएको सम्पूर्ण चिजहरूलाई, प्राकृतिक चिजहरूलाई तपाईँहरूले कृत्रिम टाइपले बनाउन खोज्नुभयो भने त्यो पक्कै पनि विनाश हुनेछ। समय धेरै छैन, मैले अलिकति सुझावको रूपमा यति राखेँ। यति भन्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
आजभन्दा एक वर्ष अगाडिदेखि नै 1 किलोमिटर तल आएको छ। 2 किलोमिटरभन्दा माथि पानी रसाएको छैन, मुहान सुक्दै गइराखेको छ। र यही गतिले हो भने अब 2-4 वर्षमा बेतनाको स्थिति के होला? अहिलेको वर्तमान कार्य समितिलाई म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने अहिले 1-2 वर्ष बिचमै 1 किलोमिटर तल झऱ्यो पानी भने अब 1 किलोमिटर तल झर्दा के गति होला? यहाँ पानी नभए बेतना सिमसारको अस्तित्व रहन्छ या?
धेरै धेरै शुभकामना, ह्याप्पी Birthday, many many returns of the day. र यो डे चाहिँ प्रत्येक वर्ष यस्तै गरी आइरहोस्, यस्तो रमाइलो गरी आइरहोस्। र आज चाहिँ मेरो भन्नुपर्ने केही पनि छैन, खासै ह्याप्पी बर्थडे भन्न नै आएको हो। त्यही भएको कारणले अलिअलि उठेको कुराहरूमा थोरै म जानकारी गराउन चाहन्छु। हाम्रो मनकुमारजीले भन्नुभएको कुरो चाहिँ छानबिन प्रतिवेदन कहाँ पुग्यो भन्ने कुरोमा अलिकति म जानकारी गराउन चाहन्छु। छानबिन प्रतिवेदन सब डिभिजन वन कार्यालयको थ्रु चारवटै प्रतिवेदन डिभिजन वन कार्यालयमा हामीले पठाइसकेका छौँ र डिभिजन वन कार्यालयले त्यहाँ एउटा मिटिङ राखेर त्यहाँबाट अधिकृत अनुसन्धान अधिकृत तय गरेर त्यहाँबाट खटाउनु हुनेछ भनेर मलाई जानकारी आएको छ। त्यहाँ चाहिँ त्यो कार्यक्रम चाहिँ हुँदैछ र अहिलेको समयमा हाम्रो डिएफओ साहब पनि रिटायर हुने अवस्थामा भएकोले 19 गते रिटायर हुँदैछ, अलिकति हाम्रो प्रोग्राम पनि मिलिरहेको छैन, त्यही कुरा मैले जानकारी गराएँ। र अघि आएका कुराहरूमा धेरै चेतावनी जस्ता कुराहरू, जस्तै विगतका कुराहरूलाई धेरै उ गर्न खोज्ने खालको कुराहरू आए। मलाई लाग्छ विकास, मैले पढेको सिद्धान्त भनेको, विकासको सिद्धान्त भनेको 1 घन्टा केही विषयमा कुरो गर्नु छ भने 5 मिनट मात्र विगतका कुरालाई समीक्षा गर्नुपर्छ र 55 मिनट चाहिँ अगाडिको बाटो, अगाडिको विकासको विषयमा सोच्नुपर्छ। र म अहिलेको समितिहरूलाई, यहाँ बेतना सिमसार उपभोक्ता समिति समूह सम्पूर्णलाई यही कुरो जानकारी गराउन चाहन्छु कि अबका दिन जुन तरिकाले तपाईँहरूले स्टार्टिङ गर्नुभएको छ धेरै राम्रो छ, अझै राम्रो यसलाई कसरी लिएर जाने हो त्यो बाटोमा मात्रै तपाईँहरू लाग्नुहोस्। र तपाईँहरूलाई काम गर्दाखेरि कुनै किसिमको अप्ठ्याराहरू केही त्यस्ता आयो भने सब डिभिजन वन कार्यालय छ यहाँ, त्यो कुरा चाहिँ जति बेला नै सम्झिनु होला। र जो जसले जे जे भने पनि विधि, प्रक्रिया र समन्वय तिनवटा कुरोलाई चाहिँ सँगै लिएर जानुभयो भने कसैले केही चाहिँ गर्न नसकिने अवस्था हुन्छ। र यो तिनटै कुरो छोड्नुभयो, तिनवटा मध्ये कुनै कुरो छोड्नुभयो भने कुन दिन खाल्डोमा परिन्छ त्यो पनि मैले चेतावनी गराएँ। र आफू चाहिँ सही बाटोमा लाग्दाखेरि सब डिभिजन वन कार्यालय तपाईँहरूको पछाडि एकदम चट्टान भएर उभिएको छ भनेर बुझ्दा हुन्छ, त्यसमा केही डराउनु पर्दैन, विधि र प्रक्रियासँग हिँड्नु पर्यो। र अर्को कुरो के जानकारी गराउन चाहेँ भने विधान, सामुदायिक वनको विधान अहिले नबनेको अवस्था छ, अन्तिम चरणमा छ। तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। सामुदायिक वनको विधानमा के के कुरा लेखिएको छ तपाईँ सबै सरोकारवाला हो, एकचोटि तपाईँहरूले हेर्नुहोला। अबको एक हप्ताभित्रमा त्यो विधान चाहिँ स्वीकृत हुन्छ, पछि गएर फेरि आन्दोलन, फेरि गएर सङ्घर्ष समिति, फेरि गएर त्यस्तो अवस्था नआओस् र हामीलाई जानकारी भएन भन्ने कुरो पनि नहोस् भनेर मैले जानकारी गराउन चाहेँ। विधान अन्तिम चरणमा छ। विधान तपाईँहरू सबै सरोकारवाला भएकोले एक एक गएर एक एकजनाले हेर्न पाउनुहुन्छ, तर पक्कै पनि यो प्रिन्ट गरेर तपाईँहरूलाई दिन सम्भावना नहुन सक्छ। डिजिटल कपी तपाईँहरूले पढ्न पाउनुहुन्छ, त्यो पढेर आफ्नो सल्लाह सुझाव 1-2 दिनभित्रै दिनु पर्यो र त्यही हिसाबले ऐन र कानुनलाई त्यसलाई बाँधेर त्यसलाई कसरी बनाउन सकिन्छ विधान, त्यो अगाडि बढ्छ भन्ने कुरो मैले जानकारी गराएँ। अर्को कुरो, विधान मात्रै बनेर नहुने रहेछ, कार्ययोजना बनाउनुपर्छ। अब कार्ययोजनाको प्रोसेसमा हामी करिब करिब अगाडि बढिसकेका छौँ। मैले थाहा पाएसम्म चाहिँ कोटेसनबाट कार्ययोजना बनाउने कन्सल्टेन्सी हायर गरेर त्यो सबै कुराहरू निर्णय भइसकेको छ। त्यो अब चाहिँ कोटेसन माग गर्ने चरणमा हामी छौँ र त्यो कार्ययोजना पनि बन्छ। अनि मात्रै हामी चाहिँ यो गरेनौँ त्यो गरेनौँ भन्न पाउने अवस्था हुन्छ। अहिलेको अवस्थामा चाहिँ विधान पनि छैन, कार्ययोजना पनि छैन। अब गर्ने के भन्ने कुरो चाहिँ यो सबै एकदम यो सङ्क्रमणकालीन अवस्था हो। यो चाहिँ अहिलेको अवस्थामा वन ऐन र नियमावलीलाई फलो गरेर नै हामीले अहिले काम गरिरहेछौँ र त्यही कुरा यहाँ उपस्थित सम्पूर्ण मैले जानकारी गराउन चाहेँ। र त्योभन्दा बढी कुरो त मसँग छँदा पनि छैन। बिचमा फेरि पनि ह्याप्पी बर्थडे भन्दै एउटा नयाँ सूचना जानकारी गराउन चाहेँ सबैजनालाई। अब मैले नि अब यस्तो मञ्च त पाएको हुँदैन, प्रचार प्रसार गर्नुपर्ने हुन्छ। पुरानो घरसारबाट यो अलिक फरक खालको कुरो हो, अलि जानकारी गराएको मैले। पुरानो घरसारको सूचना प्रदेश सरकारले राजपत्रमा निकालेको छ। अबको 6 महिनाभित्रमा जति पुरानो घरहरू छ त्यो चाहिँ सार्न पाइने व्यवस्था छ, एउटा विधि र प्रक्रिया त्यो भित्र रहेकोले यो कुरा जानकारी गराउँदै यो सामुदायिक वनको उत्तरोत्तर प्रगतिको शुभकामना, ह्याप्पी बर्थडे भन्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
कानुनले उल्टायो भने दोस्रो चिज हो, तर हामीले अहिले भनेको हाम्रो जे प्रक्रियामा अगाडि बढेका छौँ त्यसलाई स्वीकार्नु पर्दछ भन्ने लाग्दछ।
त्यसको लागि म बधाई तथा शुभकामना व्यक्त गर्दछु। अब म दुई तिनवटा कुरा चाहिँ यहाँ भन्नु चाहन्छु। म यो दिपेश सरले जस्तो खुसी हामी पनि छौँ, सबैजना छौँ, तर कतिौँ ह्याप्पी बर्थडे भन्नेमा चाहिँ मेरो एक दुईवटा प्रश्न छ। जस्तो म जन्मेको दिन एउटा हुन्छ, अनि मेरो जन्मदर्ता अर्को दिन हुन्छ, अनि त्यसको आधारमा सिफारिस लिएको अर्को दिन हुन्छ, नागरिकता पाएको अर्को दिन हुन्छ, अन्त राष्ट्रिय परिचय पत्र पाएको पनि हुन्छ। हाम्रो यो साउन 16 गतेलाई अब उहाँहरूले छान्नुभयो अथवा डमरजीहरूको पालोमा छान्नुभयो। डमरजीको पालो म प्रमुख सल्लाहकार थिएँ, त्यो मसँग सल्लाह भएन होइन। यो 61 सालमा विष्णु बस्नेतको कुरा अघि उहाँले निकाल्नुभयो, हाम्रो डमरजीको चाहिँ पिता हुनुहुन्छ उहाँ। र त्यस पछाडि सबै दल मिलेर असार 1 गते 67 सालमा रामजीको अध्यक्षतामा गठन भयो त्यो बौद्ध गुम्बामा, असार 1 गते अर्को मिति हो। त्यस पछाडि हामीले दर्ता गरेको चाहिँ फेरि 68 पुस 12 गते हो, बेतना सिमसार संरक्षण समिति। त्यहाँबाट पनि काम हुँदै गयो। अब यसलाई सामुदायिक वनमा लैजाउँ भनेपछि 72 साल जेठ 2 गते बेतना सिमसार संरक्षण समितिलाई बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहमा लग्यौँ। जेठ 2 गते अर्को एउटा मिति हो। समिति डमरजीको नेतृत्वमा बनेको 72 असार 29 गते। त्यतिखेरको जिल्ला वन कार्यालय, तात्कालीन जिल्ला वन कार्यालयले यसलाई स्वीकृत गरेको दिन 72 असार 31 गते र त्यही 72 साउन 16 गते हस्तान्तरण तात्कालीन वन मन्त्री हाम्रो महेश आचार्यज्यू हुनुहुन्थ्यो, यो भयो। अब यो जन्ममिति र हस्तान्तरण मिति जुन छ नि, यसमा चाहिँ पुनः छलफल गर्नुपर्छ कि भने यो गलत म भन्दिनँ, तर आधार हुन चाहिन्छ। त्यो आधारको आधारमा यी मैले जुन 7वटा जति मिति भने त्यो मध्येमा यो छानिएको छ। यसको थप मैले भने जन्ममिति र जन्म दर्ता प्रमाणपत्र पाउने मिति, नागरिकता मिति, अरू अन्य अन्य कुराहरू हुन्छन्। जे होस्, हामीले एउटा मितिलाई आधार मानेर 9औँ जन्म जयन्तीको रूपमा हामीले मनाएका छौँ। त्यसको लागि म हार्दिक बधाई, शुभकामना समिति उपस्थित सबै र हामी आफैलाई पनि म दिन चाहन्छु। दोस्रो पक्ष भनेको यसको विकासको कुरा हामी सबले गऱ्यौँ, गर्दै आएका छौँ, तर कति सङ्कुचित छौँ हामी भन्ने कुरा म एउटा उदाहरण दिन्छु। म यो बेतना सिमसार संरक्षण यो के अरे समितिको क्षेत्रफल चाहिँ अहिले 132 पोइन्ट समथिङ 92 कति होला। अब लीलाजी हुनुहुन्छ, यसको सिमाना चाहिँ पश्चिममा त्यो गेटमासम्म थियो, पूर्वमा अलिक उता थियो, उत्तरमा चाहिँ मैले भने त्यतिखेर राजनीतिक दल डिएफओदेखि लिएर सबलाई गरेर फायर लाइनसम्म पुग्नुपर्छ है, कमसेकम त्यहाँको जङ्गली जनावर चाहिँ यहाँ आएर पानी खानु पाउनु पऱ्यो, होइन भने कि त्यो चिसाङमा पुगेर म्युल गेटबाट टिकट काटेर आयो मात्रै पोखरीको पानी खानु पाउँछ। तर त्यस्तो गरिएन। उत्तरपट्टि वन्यजन्तु संरक्षण जति रटान गरे पनि हामीले छेकेका छौँ, फायर लाइनसम्म हाम्रो सिमाना छैन। पछाडि देवीथान सामुदायिक वनलाई थोरै भयो भनेपछि कटाएर यहाँ तल यो रोड साइडमा क्षेत्रफल लम्बाइ बढाएपछि त्यहाँबाट सानो धर्का दिइएको छ। मेरो अहिले पनि तपाईँहरूसँग अनुरोध छ, मैले भोजराज बस्नेतजी अब लीलाजी पछाडि बन्नु भएको छ त्यहाँको अध्यक्ष, मैले उहाँलाई भनेको छु राजनीतिक सहमति सबै वनसँग गर्नुहोस्, त्यो कुरा पुऱ्याउँछु भन्नुभएको छ उहाँले। अब दक्षिणपट्टि मानव चाहिँ गतिविधि रोकौँ, उत्तरपट्टि दक्षिणपट्टि गरौँ भनेको कहिले दर्ता भयो थाहै छैन। अब दक्षिणपट्टि पानी बग्नेदेखि बाहेक छैन बेतना सिमसार, जति गफ छुटे पनि यथार्थ यो हेर्नुहोस्। त्यसो गर्दा मेरो आग्रह के छ भने यहाँ सबैलाई स्थानीय सरकार, यो समिति, सम्बन्धित निकाय, वन कार्यालय, यहाँको राजनीतिक दल, यहाँको अग्र समाजसेवी सबलाई मेरो आग्रह के छ भने बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहको यदि उपाध्यक्षज्यूले भने जस्तै नेपालमा बेग्लै र एकमात्र पहिलो हो भनेदेखि यसको क्षेत्रफल बढ्नुपर्छ। यो बढ्यो भने मात्रै तपाईँ हामीले गर्व गर्ने ठाउँमा हुन्छौँ, होइन भने यो एउटा पार्कको रूपमा रूपान्तरित हुन्छ। पार्कभन्दा बढी केही हुँदैन यहाँ मानव निर्मित चिजहरू।
भएका चिजहरू संरक्षण गर्न हामी सक्दैनौँ। र पार्क नै बनाउने हो भने देवीथान सामुदायिक वनले पनि बनाउँदैछ, सटिएको एउटा सामुदायिक वनले बनाउँदैछ, उता रमितेले पनि बनाउँदैछ, उता सृजनाले पनि बनाउँदैछ। हामी पार्क बनाउँदैछौँ कि सिमसारको संरक्षण, यहाँको जैविक विविधता, पारिस्थितिक प्रणालीको संरक्षण र यसलाई प्राकृतिक रूपमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको एउटा अनिवार्य गन्तव्य थलोको रूपमा विकास गर्ने हो। यसको लागि छलफल गर्नुपर्छ। नव अध्यक्ष शम्भुजीले पनि अस्ति कुरा गर्ने भन्नुभएको थियो, हामीले भ्याइएन, थप छलफल हुन्छ। यो नै बितिसकेको चाहिँ होइन, करेक्सन गर्ने ठाउँ छ। त्यसको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यसको क्षेत्रफल विकास गरौँ, विस्तार गरौँ। तेस्रो कुरा चाहिँ हामीले यहाँनिर विभिन्न खालका चिजहरूको संरक्षण तपाईँ हामी सबैले मिलेर गर्दै आएका छौँ। एउटा सामान्य मान्छेको पनि यहाँ योगदान छ। मैले एक ठाउँ अचार खाएँ, त्यो ठाउँ चाहिँ भन्नु हुँदैन। उहाँहरूले के भन्नुभयो भने यो अचार चाहिँ मोरङ्गेको हो भन्नुभयो। मोरङ्गे भनेपछि म झसङ्ग भएँ, पक्कै यो बेतानाबाट लिएको हुनुपर्छ भने। उहाँहरूले कर गरेपछि भन्नुभयो बेतानाबाट लिएको। बेतानाबाट दुई तरिकाले जान्छ, कि चोरेर जान्छ कि किनेर जान्छ। मोरङ्गे भनेको दुर्लभ, लोपोन्मुख हो यो। अब यो लोप हुँदैछ। मोरङ जिल्लाको नाम मोरङ्गे भने जस्तो त होइन, मोराङबाट भयो, तर मोरङ्गे मोरङमा छ, त्यसमा पनि बेतानामा छ। यहाँ यस्ता चिजहरू हामीले के के चिज दुर्लभ छन्, के के चिज लोपोन्मुख छन् र के के चिज अरूतिर नपाइने विशिष्ट छन् भन्ने कुरो तपाईँ हामीले सूचना राख्नुपर्छ, जानकारी राख्नुपर्दछ। त्यसका केही चिजहरू हामीले अभिलेखीकरण गरेका छौँ, बोल्दै पनि आएको छ, अनि नेपालको सञ्चार माध्यमले पनि यसलाई प्राथमिकता दिएको छ। त्यसो गर्दा त्यो मोरङ्गे चोरी भयो, माछा चोरेको तपाईँ हामीलाई थाहा छ, म अध्यक्ष हुँदा पनि चोरी भयो, कछुवा पहिलादेखि नै खाँदै लगिहाले कति कति, मोरङ्गे पाइन्छ, यिनीहरू छ। यो मोरङ्गेको संरक्षण गर्नुपर्छ। अथवा यहाँको भएको यहाँको समितिले पहिला चाहिँ के जानकारी राखोस् भने, दिपेश सरै आफै अब विज्ञ नै हुनुहुन्छ एकजना, र अरू वनस्पति र जीवजन्तु विज्ञ लिएर, जलचर विज्ञ लिएर यहाँ भएका चिजहरू के के हुन्, अघि हाम्रो सुजितजीले भन्नुभयो, पहिलो जानकारी त्यसको महत्त्व चाहिँ समितिले पढ्छ। अरू बरु पार्क नबनाओस्, अहिले झोला पिङ के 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 निर्माणहरू अहिले नबनाओस्। पहिलोचोटि मैले जानेको यहाँको अति आवश्यक चिजहरू जुन चिजले बेतना सिमसारको महत्त्व राख्दछ, विशिष्टता राख्दछ र यसले पहिचान दिएको छ, यसले आर्थिक कुरा दिएको छ, त्यो कुराको खोजी गर्नुहोस्। मेरो तेस्रो सुझाव यो हो। अन्तिममा चाहिँ यहाँहरूसँग आग्रह गर्न चाहन्छु, अन्य किसिमका सुरक्षाहरू रहेका छन्, यहाँ चुनौतीहरू छन्, यसका घेराबारादेखि लिएर धेरै कुराहरू रहेका छन्। अब अहिले प्रमुखज्यूले पनि यहाँ भन्नुहुन्छ होला, अरू सुन्दै आएको हामीले 2100देखि 2700 वर्ष अगाडि यहाँ मानव बस्ती थियो, जुन चाहिँ धनपाल थान, जुन हामी ऐतिहासिक धनपाल थान भन्छौँ, त्योभन्दा अगाडि बस्ती थियो यहाँ। डाक्टर सनत कुमार बराल र डाक्टर सोमप्रसाद खतिवडा उहाँहरूले यहाँ लेखेर दिनुभएको छ। पुरातत्वको त्यतिखेर भेषनारायण दाहाल भन्ने हुनुहुन्थ्यो यहाँ सुन्दर दुलारीको, उहाँ आउनुभएको छ होइन। त्यस्तै थुप्रै पुरातत्व अधिकृतहरू यहाँ आएर उत्खनन गर्नुभएको छ। अहिले राम्रै दिनेश सुवेदीजीले भन्नुभयो, यहाँ मासतिरको पानीको स्रोतहरू, यो सबको संरक्षण हुनु पर्यो, प्रचार प्रसार गर्नुपर्दछ। मेरो चौथो सुझाव हो। र अन्तिमको चाहिँ मैले सङ्कुचनभन्दा माथि जाउँ भन्ने आग्रह गर्दछु। सुरुमा मैले के आग्रह गरेँ भने यहाँको साथीहरू सबैजनालाई, मान्छे हामी समिति यहाँको मात्रै नबसौँ है। हिजो चारले भन्दा मैले त्यो कुरा भने, मेरो भनाइ के हो भने लेटाङको मान्छे पनि चाहियो, केराबारीको मान्छे पनि चाहियो, त्यो चुरेको पनि मान्छे चाहियो सदस्य। 25जना 30जना हुँदाखेरि त्यहाँबाट 2जना आउँदा के बित्छ? तर के सन्देश दिउँ भने बेलबारीमा बेतना सिमसार छ र त्यो बेतना सिमसारको म सदस्य हुँ, मैले त्यहाँ वन जोगाएँ भने बेतना सिमसारमा पानी जरुवा जरिन्छ, निस्किन्छ। सुरुदेखि है मेरो आग्रह चाहिँ त्यो थियो। अहिले दिनेशजीले भन्नुभयो वास्तवमा 1 किलोमिटर घटिसक्यो। यो अवस्थामा तपाईँ हामीले अलिकति उद्धार हुनु पर्यो।
कुन चाहिँ सामुदायिक वन राम्रो हुन्छ, हामीले विधान संशोधन गर्दा अहिले सरले भन्नुभयो त्यो हेर्न पाएको छैन। म चाहिँ देखेको चुरेको क्षेत्रको एउटा अथवा दुईटा वनलाई आमन्त्रित सदस्य मात्रै भए पनि भनौँ, त्यो पनि सकिँदैन, हामीलाई अप्ठ्यारो लाग्छ भने सल्लाहकार राख्दाखेरि त्यहाँको उपयुक्त सामुदायिक वन अथवा पानी संरक्षण, पानीको भव संरक्षणको सन्दर्भ, पानीको स्रोत हुने खालको एउटा दुईटा त्यहाँको वनको साथीहरूलाई यहाँको समितिमा राख्नु पर्दछ, सन्देश मात्रै दिनको लागि। यद्यपि उहाँले त्यहाँ नगर्नु होला, तर गर्नुभयो भने हामीलाई फाइदा हुन्छ। उहाँले त्यहाँ वन संरक्षण गर्नुभयो भने यहाँ पानी हामीलाई बढ्छ, होइन भने विष्णु दाईले जस्तो अमनो खोलाको पानी जम्मा गरेर सिसौलीमा झार्ने, सिसौलीको पानी फेरि जम्मा गरेर बेतनामा झार्ने, बेतनामा पानी बढाएर काकुम यो तलको सिँचाइको वृद्धि गर्ने एउटा अकल्पनीय परिकल्पना गरेर पानी झार्नु भएको छ। जति झरेको छ पानी झरेको छ, यो खालको सोच हामीले राख्नुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि अब अन्तिममा मलाई पनि पूर्व अध्यक्षहरूको तर्फबाट बोल्न दिनुभएकोमा हामी चारैजना विष्णु बस्नेत दाई, राम राईजी, होइन डम्बरजी सबैको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै यो कार्यक्रमको पनि पूर्ण सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
समय हुन त उद्घोषकज्यूले बताइसक्नु भएको छ, 1.5 घन्टाभन्दा पछाडि हाम्रो कार्यक्रम सुरु भएको छ। यो कार्यक्रम म चाहिँ यो कार्यक्रम सुरु हुनुभन्दा 15-20 मिनट अगाडि यस हलमा उपस्थित भएको थिएँ। आमन्त्रित अतिथि मध्येमा पहिलो भएँ भनेर गेटमै मैले फर्स्टको नाम लेखाइसकेको छु आजको कार्यक्रममा। र म के भन्न चाहन्छु भने यो बेतना सिमसारलाई माया गरेर यसको चिन्ता र चिन्तन लिएर म पनि गत निर्वाचनमा, यो जेठ 29 गते भएको निर्वाचनमा यो बेतना सिमसारको अध्यक्ष पदको म पनि एउटा प्रत्याशी थिएँ। त्यो हिसाबले म अलिकति यहाँनिर समय तपाईँहरू माझमा माग्न चाहन्छु र आफ्ना केही भनाइहरू पनि राख्न चाहन्छु। सर्वप्रथम मलाई यो अवसर दिनुभएकोमा समितिप्रति हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी बेलबारीवासीले यो आजको कार्यक्रम ऐतिहासिक कार्यक्रम पनि भएको महसुस गरेको छु मैले। म गाउँमा हुर्केको मान्छे, पहाडमा सङ्खुवासभामा हुर्केको मान्छे, त्यो बेला टेप रेकर्ड भन्थ्यो रेडियोलाई, त्यो रेडियोमा सुन्ने गर्थेँ। ए नि हजुर पारी सालगाडी मिनी बसमा चढेर जाउँला बेलबारी भन्थ्यो। यो सालगाडीको, यो हाम्रो बेलबारीको पहिचान, यो गीतले भनेको कुरा, यो सालको पात आज हाम्रो दिलमा राख्न पाएका छौँ। यो एउटा फरक कार्यक्रम भएको छ। समिति आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले अगाडि नै केही दिन अगाडि नवनिर्वाचित अध्यक्षज्यू सचिवज्यूलाई जानकारी गराएको थिएँ। म एउटा बेतना सिमसारको अध्यक्षमा उठेको मान्छे र मेरा प्रतिबद्धता पत्रहरूमा मैले आफ्ना योजनाहरू उल्लेख गरेका थिएँ। त्यो योजनाहरू यहाँहरूले अध्ययन गर्नुभएको थियो र म त्यहाँ पराजित हुँदैमा बेतना सिमसार बाहिर म छुइनँ, यो बेतना सिमसारमै म रहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले एउटा अनुरोध पत्र तयार पारेको छु। 30 बुँदे अनुरोध पत्र यहाँहरू माझमा वाचन गर्ने अनुमति चाहन्छु र यो पत्रलाई अध्यक्षज्यूले दर्ता गरिदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। दर्ता नम्बर 03 रहेको छ यो अनुरोध पत्रको र यो अनुरोध पत्र सरसर्ती समयलाई ख्याल गर्दै यहाँहरू माझमा वाचन गर्ने अनुमति चाहन्छु। मिति 2081 3 महिना 16 गते बुधबार। श्रीमान अध्यक्षज्यू एवं पदाधिकारी सदस्यज्यूहरू, श्री बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूह, बेलबारी नगरपालिका 4 मोरङ। विषय अनुरोध पत्र सम्बन्धमा। सर्वप्रथम नवनिर्वाचित समितिलाई पुनः हार्दिक बधाई, शुभकामना तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहको वास्तविक उपभोक्ता एवं अध्यक्ष पदको प्रत्याशीको नाताले नवनिर्वाचित समिति समक्ष मैले मेरो घोषणा पत्रमा उल्लेख गरेका र बेतना सिमसारलाई एउटा नेपालकै प्रख्यात पर्यटकीय गन्तव्यका रूपमा यहाँहरूको कार्यकाल सफल बनोस् भन्ने शुभेच्छाका साथ अनुरोध पत्रका साथ केही भनाइहरू र अनुरोध राख्न चाहन्छु। बेतना सिमसारको इतिहास, वर्तमान अवस्था र भविष्यको विषयमा अत्यन्त नजिकदेखि जानकार एक उपभोक्ताका हिसाबले यस बेतना सिमसारको समग्र विकासका लागि तपसिलमा उल्लेख गरिए अनुसारका कार्यक्रमहरूलाई योजनाबद्ध रूपमा सञ्चालन गर्न र कार्यान्वयन गर्न सके यस क्षेत्रको सर्वाङ्गीण विकास हुनेतर्फ विश्वस्त रहँदै सुझावहरूको रूपमा केही कार्यक्रमहरू यहाँ समक्ष पेश गर्ने अनुमति चाहन्छु। र यो अनुमति पत्र, अनुरोध पत्र मैले यहाँ तपाईँहरू माझमा राखिरहँदा म पनि कुनै विज्ञ र जान्ने भएको हिसाबले राखेको होइन, एउटा सल्लाह सुझावको हिसाबले चाहिँ यहाँहरूमा राखेको भन्ने बुझिदिनु होला र यो अनुरोध पत्रलाई यहाँहरूले सकारात्मक रूपमा लिइदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। नम्बर 1, सबै सरोकारवालाहरूको सहभागितामा बेतना सिमसारको मर्म भावना अनुसारको विकास गर्नका लागि 10 वर्षे गुरु योजना तथा 5 वर्षे रणनीतिक योजना निर्माण गरी दीर्घकालीन विकासको आधार तयार गर्न हुन। नम्बर 2, दैनिक विभिन्न शीर्षकमा हुने आम्दानी संस्थाको आधिकारिक क्युआर सिस्टम तथा ई टिकटिङ साथै कम्प्युटर बिलिङ सिस्टम मार्फत गर्न हुन। नम्बर 3, बेतना सिमसारको सबै विशेषता देखिने गरी ठुला दुईवटा डिजिटल डिस्प्ले बोर्ड बनाई राजमार्ग नजिक दुवैतर्फ 24 घन्टा डिस्प्ले हुने व्यवस्था सञ्चालनमा ल्याउन हुन। वडा नम्बर 4 भित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरूलाई प्राथमिकतामा राखी आम्दानीको निश्चित प्रतिशत उपलब्ध गराउन हुन। नम्बर 4, संस्थाको आधिकारिक वेबसाइट र गुगल म्याप बनाउन हुन। प्राथमिक उपचार कक्षाको व्यवस्थापन गर्न हुन। सिमसार क्षेत्रमा नो हर्न एरिया कार्यक्रम सञ्चालन गर्न हुन। नम्बर 7, बेलबारीको एकमात्र सामुदायिक सहयोगमा सञ्चालित उच्च शैक्षिक संस्था बेलबारी बहुमुखी क्याम्पसको उन्नयन र विकासका लागि टिकटमा निश्चित शीर्षक थप गरी उक्त रकम नियमित रूपमा क्याम्पसको खातामा जाने व्यवस्था मिलाउन हुन। मासिक रूपमा आम्दानी र खर्चको विवरण सार्वजनिक गर्न एउटा सुशासन र पारदर्शिता बोर्ड निर्माण गरी हरेक महिना आम्दानी खर्चको विवरण उक्त बोर्डमा प्रकाशित गरी प्रकाशित गरिएको उक्त जानकारी सामाजिक सञ्चारको माध्यमद्वारा पनि सार्वजनिकरण गर्न हुन। नम्बर 9, बेतना सिमसार विकासका लागि एउटा विचार बैङ्क, जसलाई आइडिया ब्याङ्क भनेको छु मैले, आइडिया ब्याङ्क स्थापना गरी बेतनाको विकासका लागि सबैका विचार सङ्कलन गर्ने वातावरण तयार गरी हरेक महिना प्राप्त हुन आएका विचारहरू सङ्कलन प्रकाशन सहित वार्षिक रूपमा उत्तम विचार पेश गरेका 3 जना व्यक्तिहरूलाई साधारण सभामा बेतनाका विचार विज्ञ आइडिया मास्टर अफ बेतनाका रूपमा नगद रकमसहित सम्मान गर्ने र निजहरूको फोटो सहितको विवरण तथा विचार आइडिया आकर्षक फ्रेममा राखी कार्यालय तथा सिमसार क्षेत्रभित्र देखिने ठाउँमा रहने व्यवस्था गर्न हुन। हाइवे छेउको पोखरी सरसफाइ गरी बोटिङ सेवा सञ्चालन गर्न हुन। सुरक्षा र चिनारीका लागि बेतना सिमसारको छेउमा सडक बत्ती जडान गर्न हुन। नम्बर 12, ठाउँ ठाउँमा सुझाव पेटिकाको व्यवस्था गर्न हुन। नम्बर 13, पार्किङको राम्रो व्यवस्था गर्न हुन। आन्तरिक र बाह्य पर्यटकहरूको सामानको सुरक्षाका लागि सुरक्षित स्थानको निर्माण गर्न हुन। शौचालय थप व्यवस्थित गर्न हुन। नम्बर 16, सुरक्षा गार्डका निम्ति घाम र पानीमा सहज हुने गरी बस्ने ठाउँको निर्माण गर्न हुन। नम्बर 17, बेतना सिमसारको थप प्रवर्धनका निम्ति आसपासका क्षेत्रमा सञ्चालित होटल व्यवसायीहरूसँग छलफल तथा समन्वय गर्न हुन। नम्बर 18, जलस्रोत संरक्षणमा ध्यान दिई योजना बनाएर कामको थालनी गर्न हुन। बेतना सिमसारबाट सञ्चालित 6वटा पैनीको संरक्षण सम्वर्धनमा जोड दिँदै सिमसारको आम्दानीको उपभोक्ताहरूको माग अनुसारको प्रतिशत आम्दानी पैनी उपभोक्तालाई वितरण गर्न हुन। बेतना सिमसारको दक्षिण क्षेत्रमा रहेको बेलबारीको प्रथम जाति धिमाल जातिको कथा इतिहाससँग जोडिएको फुल केवालेको संरक्षण र प्रवर्धन गर्न हुन। बेतनाको आन्तरिक सुन्दरतालाई थप सुन्दर बनाउन विभिन्न मन्दिर लगायत कलाकृतिको निर्माण गर्न हुन। बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रफल यकिन गरी सिमानामा कम्पाउन्ड तथा घेराबारा लगाउन हुन। नम्बर 23, खप्तडी बस्नेत कुल वंश प्रतिष्ठानले चर्चेको पूर्वपट्टिको भूभाग सिमसारमा ल्याउन पहल गर्न हुन। दुर्लभ तथा लोपोन्मुख मयूरपङ्खी कछुवाको संरक्षण गर्न हुन। पाल्तु माछाहरू विस्थापित गरी दुर्लभ तथा रैथाने प्रजातिका माछाहरूको संरक्षण गर्न हुन। बेलबारी नगर क्षेत्रभित्रका पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेका वस्तुहरू सङ्कलन गरी तिनलाई सङ्ग्रहालयको रूपमा विकास गर्न हुन। बेतनाको प्राकृतिक सुन्दरताको अवलोकन गर्दै अध्ययनमा रुचि राख्नेहरूका लागि खुल्ला पुस्तकालय सञ्चालन गर्न हुन। बेतना सिमसारको अर्थ, परिभाषा, मर्म र भावनालाई जीवन्त राख्दै विज्ञ समूह बनाएर गुरुयोजना बनाई स्थानीय प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरी सिमसारलाई समग्रतामा आकर्षक गन्तव्य बनाउन हुन। बेतनाको क्षेत्रमा प्रवेश हुनसाथ बेतना सिमसार क्षेत्रको जानकारी दिन पूर्वतर्फ र पश्चिमतर्फ डिजिटल डिस्प्ले सहितका दुईवटा आकर्षक गेट निर्माण गर्न हुन। र अन्तिम 30 नम्बरमा छ, राजमार्ग उत्तर क्रमशः मानव गतिविधि कम गरी दक्षिणपट्टिको गतिविधि स्तर विकास गर्ने रिङ रोडको अवधारणा कार्यान्वयन गर्न हुन। र अन्त्यमा बेतना सिमसार एक फरक अनि छुट्टै इतिहास र महत्त्व बोकेको सिमसार अर्थात् क्षेत्र भएको हिसाबले पुनः अनुरोधका साथ भन्न चाहन्छु, बेतना सिमसारको विकास गर्दा यसको मर्म, भावना, इतिहास र महत्त्वलाई प्राथमिकतामा राखेर गर्न हुन अनुरोध गर्दै बेतना सिमसार भविष्यमा बेलबारी नगरपालिका, मोरङ जिल्ला, कोशी प्रदेश र नेपालको मात्र नभएर विश्वको नै एक अध्ययन केन्द्र बन्न सक्नेछ। तसर्थ यसले सिङ्गो नेपाललाई विश्व सामु चिनाउन सहयोग गर्नेछ र यसको सुरुवाती अवस्थामा खुन पसिना बगाउनुहुने ती अग्रजहरूलाई जो हामीले गरेका हरेक कार्यहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा खुसी मिलोस् भन्ने पनि शुभेच्छा प्रकट गर्न चाहन्छु। अन्त्यमा उपभोक्ता तथा शुभचिन्तकहरूको चासो, गुनासो र सकारात्मक सल्लाह सुझावलाई मार्गदर्शक सिद्धान्तको रूपमा अवलम्बन गर्दै अगाडि बढ्ने प्रणालीको विकास गर्दै सरोकारवाला पक्षहरूसँग सकारात्मक तथा रचनात्मक साथ सहयोग लिँदै अगाडि बढ्न हुन समेत अनुरोध गर्दै म आफू पनि बेतना सिमसारको उन्नयन र विकास साथै आम उपभोक्ताहरूसँग सधैँ सँगै सहकार्य गरी अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पर्वत राई, अनुरोधकर्ता एवं एक उपभोक्ता। दिनाङ्क इति सम्वत 2081 साउन 16 गते, रोज 4 शुभम। धन्यवाद। र अन्त्यमा भन्न चाहन्छु, यो अनुरोध पत्रलाई वाचन गरेर यहाँहरू सामु राख्ने यो अवसरका लागि समितिलाई धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा यो बेतना सिमसारको हरेक विकास र हरेक कार्यमा म सदैव सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। र अध्यक्षज्यूले यो पत्र अनुरोध पत्रलाई बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु।
जनताको मनका विषयहरू हुने।
छु। त्यतिखेर यो सामुदायिक वन सहित चारवटा सामुदायिक वनहरू विधिवत रूपमा हस्तान्तरण गरिने कार्यक्रम थियो। त्यो सँगसँगै यो सामुदायिक वन पनि सामुदायिक वनमा हस्तान्तरण भएर यहाँ भएका गतिविधिलाई परिमार्जित गर्दै अगाडि बढ्ने प्रतिबद्धताका साथ यो अगाडिको टिम अगाडि बढेको थियो। यो बिचमा 9 वर्षको अवधिभित्र जसरी बेलबारीवासीको तर्फबाट यो बेतना सिमसार सामुदायिक वनलाई अब पक्का पनि यो बेतना सिमसार परिमार्जित ढङ्गले अगाडि बढ्नेछ। बेलबारीमा भएका तमाम शिक्षाका सवाल, पानीका सवाल, जीवजन्तुको सवाल, अन्य सवालहरूमा यो सिमसारले राम्रा कुराहरूलाई अगाडि बढाएर लानेछ। पक्का पनि पूर्वाञ्चल होइन देश अन्तर्राष्ट्रियसम्म पनि यो सिमसारको अवस्थाको बारेमा चित्रण गर्नेछ भन्ने हामीले आशा गरेका थियौँ। तर आज केही महिना अगाडि जब परिमार्जित हुँदै धेरै छलफल, धेरै सुझाव अगाडि बढ्दै चुनावको दौडानमा धेरै गतिविधि हुँदै तपाईँ हामी त्यहाँ घुलमुल भयौँ। मलाई लाग्छ म महासङ्घको पनि नगरको अध्यक्ष भइरहँदा यहाँको बेलबारीमा रहेका अग्रज पार्टीका अध्यक्षज्यूहरू, मेयर साहेब, उपमेयर साहेब लगायत वडाध्यक्षहरू।
हामीलाई कति कुराहरूको अवसर मिल्छ, कति कुरा काम गर्नको लागि अवसर मिल्छ, त्यो हाम्रो भाग्य हो। तर हाम्रो कर्मले गर्दाखेरि त्यो अवसरहरूमा हामी माइनस हुँदै जान्छौँ। वास्तवमा बेलबारी नगरपालिका अन्य छिमेकी पालिकाभन्दा एकदमै प्राकृतिक पर्यटक स्थलको धनी, स्रोतको धनी नगर हो भन्न चाहन्छु म। किनकि हाम्रो नगरमा यो सिमसार, धनपालगढी, रमिते जस्तै अन्य पनि यो खोलाका स्रोतहरू दुईपट्टि नै हाम्रा खोलाले छोएको यो नगर वास्तवमै तपाईहरूलाई पनि थाहा छ कि समुद्रले छोएको देशहरू कति अगाडि छन्। त्यसले गर्दाखेरि उनीहरूलाई कति आम्दानी हुन्छ र राष्ट्रहरू कति अगाडि बढिरहेका छन्। हो त्यसरी नै हाम्रो यस नगरमा भएका विभिन्न यस्ता आन्तरिक स्रोतहरूलाई चाहिँ हामीले चिन्न नसकेर हामी एक आपसमा अल्मलिएर धेरै हामीलाई घाटा भइसकेको छ। अब आउने दिनहरूमा हामीले यस्तो कुरालाई मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने अति नै आवश्यक भइसकेको छ। हुन त बेतना सामुदायिक वन अन्य वनभन्दा भिन्न छ। यसले यो सिमसारलाई पनि संरक्षण गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यस भर्खरै 1.5 महिना अगाडि निर्वाचन भएको यो समितिभन्दा पनि पूर्वका समितिहरूले पनि यो वनलाई, यो पार्कलाई धेरै अगाडि बढाउनको लागि धेरै उहाँहरूले पनि योगदान गर्नुभएको छ। तर पनि वास्तवमा भनिन्छ एउटै गर्भमा बसेका सन्तान त दुईजनाको विचार मिल्दैन भने हामी समितिभित्र पनि विभिन्न सोच भएका व्यक्तिहरूको समावेशी हुन्छ र व्यक्तिगत सोच र व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि हामी एक आपसमा अल्मलिन्छौँ र हामी धेरै घाटामा जान्छौँ, धेरै माइनसमा हुन्छौँ, हामी सफल बन्दैनौँ। तर म आउने दिनहरूमा तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू नयाँ समिति आउनुभएको छ, विभिन्न सोच लिएर आउनु भए तापनि त्यस सोचहरूलाई चाहिँ समन्वय गरेर एउटा सोचको मार्गदर्शनमा अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरू सफल बन्नुहुनेछ। तर यहाँ आफ्नो विचार मात्रै बेसी हालीमुहाली गर्न खोज्ने अध्यक्षलाई असफल बनाउँदाखेरि हामी पो सफल हुन्छौँ कि भन्ने सोच राख्ने, यदि त्यस्तो गरेको खण्डमा तपाईँहरूले पनि बुझ्नुपर्ने अवश्य हुन्छ कि अध्यक्ष असफल हुनु भनेको पनि सबै समूहै अध्यक्ष हुनु, समूह नै असफल हुनु हो। त्यस कारणले गर्दाखेरि आउने आगामी दिनहरूमा पनि तपाईँहरू एउटै मार्गदर्शनमा नेतृत्व गर्नुहुने अध्यक्षज्यूको नेतृत्वमा अगाडि बढ्नु पर्ने हुन्छ। हुन त अब आउने दिनहरूमा बेलबारीको मात्र यो गहना नभएर हाम्रो राष्ट्रकै गहना हो र यसलाई अन्तर्राष्ट्रमा पनि पहिचान गराउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो विश्वासलाई वास्तविकमा परिणत गर्ने तपाईँहरूको हातमा छ। र म तपाईँहरूलाई के भन्नु चाहन्छु भने आउने दिनहरूमा तपाईँहरू अहिले एकदमै ऊर्जाशील, लगनशील व्यक्तित्व नयाँ समिति बनेर आगमन गर्नुभएको छ। तपाईँहरूलाई यस नगरपालिकामा सबैले विश्वास गरेर यो ठाउँमा पुर्याएको छ। त्यसको लागि विश्वासको मान राख्दै तपाईँहरूले यो सिमसारलाई के गर्नुपर्ने हो, कसरी अगाडि बढ्नुपर्ने हो, सबै विज्ञहरूको सोच अनुसारको सबैले सल्लाह सुझाव त दिइसक्नु भएको छ। त्यस कारणले गर्दा तपाईँहरू पनि त्यही सोचको आधारमा समितिले पनि एकबद्ध भएर अगाडि बढ्नुहोस् भन्दै यो तपाईँहरूको कार्यकाल सफल रहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
सचिवज्यूले, उपाध्यक्षज्यूले कि कोषाध्यक्ष हाम्रो बिन्दु गुरुङ कोषाध्यक्षज्यूले फोन गर्नुभएको थियो। हाम्रो आज नगरपालिकामा यो दिशाजन्य लेदो पदार्थ व्यवस्थापनको डिपिआर तयार गर्नका निम्ति काठमाडौँबाट एउटा टिम आएको हुनाले बिहान 8 बजेदेखि बैठक छ, ढिलो आइन्छ, 12 बजेपछिको समय मात्रै मेरो उपलब्ध हुन्छ भनेर त्यही अनुरूप हामी 12 बजेपछि आयौँ। 12:30 बजेको थियो, 12:30 बजेदेखि अहिले 2:45 भयो। भाषणै भाषण सुन्नु भएको छ हैन? भाषण पनि 8-9 जनाले भाषण गर्दा निकै लामो समय जान्छ, दुईटा दुईटा कुरा गर्दा पनि धेरै लामो समय हुन्छ। यहाँहरूलाई पनि दिक्क लागेको छ। वार्षिक उत्सव कार्यक्रम भएको नाताले सबैले शुभकामना दिने हो। म पनि सबैभन्दा पहिले नगरपालिकाको सिङ्गो परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यो बेतना सिमसार सामुदायिक वन अहिले वर्षगाँठको हिसाबले चाहे त्यो 72 जेठ 2 गते होस्, चाहे साउन 16 गते होस्, 9 वर्षगाँठको यो म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 9 वर्षमा सामुदायिक वन अलिक कुपोषण लागेको बच्चा जस्तो भएको छ। अब नयाँ टिमले यो कुपोषणबाट बेतना सिमसार सामुदायिक वनलाई मुक्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका निम्ति तपाईहरूलाई समेत हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। हाम्रो देशमा यो मान्छेको बर्थडे मनाउने चलन अलि उल्टो तरिकाले सुरु भएको छ। पहिला पहिला पण्डित बाहरूले बर्थडे मनाउँदाखेरि मन्त्र जप गरेर दीर्घायुको कामना अथवा त्यहाँ चाहिँ त्यो मन्त्रले दीर्घायु होस्, निरोगी होस्, बाँकी जीवनमा उन्नति प्रगति होस् भन्ने शुभकामना दिने चलन थियो। अहिले हामी ह्याप्पी बर्थडे मात्रै भन्छौँ, अरू कुरा भन्दैनौँ। अनि त्यो बर्थडेको दिन के गर्छौँ भन्दा आयु घट्ने चिज चाहिँ प्रशस्त खाने र खुवाउने गर्छौँ। जुन चिज उपभोग गर्दा हरेक मान्छेको पल पल आयु घटिरहेको हुन्छ। कति त त्यहाँबाट खाएर निस्किँदा निस्किँदै मोटरसाइकलमा दुर्घटना भएर बितेको कथा पनि छ। यो बर्थडेलाई अलिक व्यवस्थित गर्न जरुरी छ। मैले धेरै अगाडि यो बर्थडेको बारेमा भनेको थिएँ। मान्छेको बर्थडेमा छोरा जन्मिन्छ, खुसियाली हुन्छ, त्यो बच्चाको नाममा रक्सी खाने काम हुन्छ। एक वर्ष पुग्छ त्यही बच्चाको नाममा रक्सी खान्छ बाबुआमाले सबैले। हामी कुन समाज कसरी निर्माण गर्दैछौँ? उल्टो गतितिर आधुनिक र वैज्ञानिक समाजमा जाने भन्छौँ अनि उल्टो गतितिर हाम्रो क्रियाकलापहरू बाँकी जान्छ। यो संस्थाको पनि म यहाँहरूलाई अनुरोध गर्छु, यति भएर एक अर्कालाई चाहिँ यो शुभकामना दिँदैमा यसको प्रगति हुँदैन। यसका नयाँ बाटाहरू खोज्नुपर्छ। एक वर्ष बित्यो वा 9 वर्ष बित्यो, 9 वर्षको बिचमा आज हामी यसको बर्थडे मनाइरहँदा हामीले के के गर्यौँ त्यो पनि सुन्न पाएको भए राम्रो हुन्थ्यो। हामीले समाजलाई दिने कुरा त्यो हो। 9 वर्ष अगाडि बेतना सिमसार सामुदायिक वन वा त्योभन्दा अगाडिको बेतना सिमसार संरक्षण समिति वा त्योभन्दा अगाडि केही नहुँदा के थियो अनि यो हुँदा के भयो? त्यतिखेर हामीसँग 150 मयूरपङ्खी, 200 मयूरपङ्खीहरू थियो भने अहिले घटेर 100 भन्दा तल आएको छ। हाम्रो प्रगति भइरहेको छ कि अधोगति भइरहेको छ? अनेकौँ किसिमका जैविक विविधताले धनी भनेर भन्छौँ, चाहे त्यो बोट बिरुवाको पक्षमा होस्, चाहे त्यो एक्वाटिक एनिमलहरूको सवालमा होस्, तिनीहरूको सङ्ख्या हामीले घटाउन सक्यौँ कि बढाउन सक्यौँ? हामीलाई अहिले त्यो चाहिएको छ, संसारलाई अहिले त्यो चाहिएको छ।
यस किसिमको क्रियाकलाप चाहिन्छ। मैले पूर्व समितिहरूलाई पनि भनेको थिएँ, यो हाम्रो सामुदायिक वन, बेतना सिमसार सामुदायिक वन, यो एउटा युनिभर्सिटी हो, विश्वविद्यालय हो, खुल्ला विश्वविद्यालय हो। यहाँ विश्वविद्यालयका PhD गर्ने विद्यार्थीहरूदेखि लिएर एमफिल गर्नेहरू, मास्टर डिग्री गर्नेहरू अनि चाहिँ ब्याचलर लेभलका बोटानी, एक्वाटिक एनिमलसँग, चरासँग र यहाँको सिम र पानीको क्वालिटीसँग अध्ययन गर्ने धेरै विद्यार्थीहरू आउने गर्छन्। यो ठाउँ अमेरिकाको युनिभर्सिटीदेखि नेपालको धेरै विश्वविद्यालयका विद्यार्थीहरूले अध्ययन गरेको ठाउँ हो। तर हामीसँग अहिले डाटा छैन। 9 वर्षमा त्यस्ता विद्यार्थीहरू हामीसँग कति आए, कतिले के के विषयमा त्यो थेसिसहरू लेखे, के के डिग्री हासिल गरे, त्यो कुराहरू हाम्रो यहाँको कार्यालयमा के के छन्। यहाँ वर्षेनी साइबेरियादेखि टिबेटियन बर्डहरू आउँछन्, चराहरू आउँछन्। ती चराहरूको आउने अवस्था कस्तो छ, यहाँका रैथाने पानी मुसाहरूदेखि लिएर गङ्गटाहरू, तिनीहरूको अवस्था के छ, यी तमाम कुरा हाम्रो चासोको विषय हो। हाम्रो चासोको विषय यहाँ मान्छे मात्रै आउने कुरा होइन। जति यिनीहरूको हामी संरक्षण गर्न सक्छौँ, यिनीहरूलाई हाम्रो परिवारको सदस्यको रूपमा हामीले अङ्गीकार गर्छौँ, लिन सक्छौँ, त्यत्तिकै यहाँ देश विदेशका पर्यटकहरू आउँछन्। जति धेरै पर्यटकहरू आउँछन्, हाम्रो बेलबारी नगरपालिकाको पहिचान त्यो त्यो ठाउँमा पुग्छ। बेलबारी भन्ने नगरपालिकामा यस्तो ठाउँ रहेछ, त्यहाँ यस्तो वस्तु रहेछ, यस्तो चिज रहेछ, हाम्रो नाम त्यहाँ त्यहाँसम्म जान्छ। त्यति मात्रै होइन, त्यो पर्यटकहरूले आउने अनि यहाँ आउँदा बसेर अध्ययन गरेर एक कप चिया खाँदा उसले एक कप चियाको पैसा छोड्दा हाम्रो आम्दानी बेलबारी नगरपालिकालाई हुन्छ, यहाँको जनतालाई हुन्छ। पर्यटन व्यवस्थापन भनेको आफ्नो ठाउँको आर्थिक उन्नतिको निम्ति, आय आर्जनको निम्ति हामीले गर्ने कुरा हो, हाम्रो परिचयको निम्ति गर्ने कुरा हो। त्यति मात्रै होइन, यहाँको मूल रूपमा मयूरपङ्खी कछुवा जो लोप भएको छ, मैले बारम्बार यही ठाउँबाट र अन्य पनि धेरै कुरा भन्ने गरेको छु। बेलबारीको एउटा परिचय बेतना सिमसार हो। बेतना सिमसारभित्रको पनि कछुवाको प्रकार जातिहरू हो। माछाहरू हामीले धेरै गुमाइसकेका छौँ, हराइसकेका छौँ, धेरै कुरा नष्ट भएर गएको छ। अब पनि हामीले बचाउन सकेनौँ भने हामी यो समिति पनि अनि आफ्नो समय मात्रै गुजार्छौँ। हामी मात्रै यो 9 वर्ष अगाडिदेखि यो चाहिँ उमेर बढाउँदै जान्छ, हामी चाहिँ उमेर गुजार्दै जान्छौँ, दिन गुजार्दै जान्छौँ, हामी बुढ्यौली हुँदै जान्छौँ अनि नष्ट नष्ट अन्तिममा जिरो हुने अवस्था हुन्छ। त्यसकारण म सम्पूर्ण समितिले यो कुरा बुझ्न आवश्यक छ। हामी नगरपालिकामा आइसकेपछि बेलबारी नगरपालिका यो संस्था लगायत धेरै संस्थाहरूमा समिति नबनेको अवस्था थियो। त्यसको एउटा पीडा नगरपालिकालाई छुट्टै थियो। अन्तिममा यो समिति बनेको छ र यो सँगसँगै सबै समितिहरू अब निर्माण भएका छन्। बेलबारीमा हामी आउँदा कहिले इतिहासमै खेलकुद विकास समिति थिएन, बेलबारी प्रज्ञा प्रतिष्ठान भन्ने थिएन। योभन्दा अगाडि 7-8 वर्ष अगाडि सुरु भएको यसको समिति थिएन। उद्योग वाणिज्य सङ्घको समिति 10-12 वर्षदेखि थिएन, धनपालगढीको थिएन। यस्तो व्यथितिले अर्थात् भन्ने हो भने अत्यन्त अलोकतान्त्रिक ढङ्गले हाम्रो बेलबारी गुज्रिरहेको थियो। हामी निर्वाचित भएर आइसकेपछि यी सबै हामीले स्थापना गरेका छौँ। यो खालि पदको लागि र ठाउँको लागि मात्रै होइन, यी अघि मैले भनेका विषयहरूको कामको लागि हो, त्यसको संरक्षणको लागि हो। यसको इतिहास सुरु गर्दा म तपाईँहरूलाई एउटा अघि हाम्रो पूर्व अध्यक्ष इरान सरले भन्नुभयो यसको विस्तार अलि ठुलो बनाऊ। मैले त अझै के भनेको थिएँ भने यो बेतना सिमसार र अहिलेको जुन चाहिँ सिसौली अमना सिसौली वन उपभोक्ता समूह छ, यसलाई एउटै बनाउनु पर्छ। किनभने यी हरेक कुराले चाहिँ एउटा शरीरको सम्पूर्ण अङ्गहरू जस्तै हो।
यो बेतना सिमसार आफैमा छुट्टै होइन, यो सँगसँगै यो सिमसार क्षेत्र यो तराईको भूगोलको यो अवस्थामा रहेको पानीको सबैभन्दा राम्रो रहेको अमना, सिसौले र बेतना तीनवटा क्षेत्रहरू यी सिमसार क्षेत्रहरू हुन्। यी सिमसार क्षेत्रहरूभित्र जे जे जीवजन्तुहरू छन्, जे जस्तो वनस्पति र यहाँको एक्वाटिक एनिमल जलचरहरू रहेका छन्, तिनीहरूको अवस्था एउटा हो। त्यस हिसाबले एउटा सामुदायिक वन सिमसार क्षेत्रको रूपमा यसको संरक्षण हुनुपर्छ भन्नेको हो। तर हामीले यो महत्त्वलाई कहिल्यै बुझ्न सकेनौँ। बेलबारीवासी साथीहरूले यो कुरालाई बुझ्न सक्नु भएन र यो महत्त्वलाई पनि बुझ्न सक्नु भएन। यो महत्त्व अहिले पनि धेरैले बुझाउन बाँकी छ र यसलाई चाहिँ केवल हामीले वन र त्यसभित्रको सालको रुखलाई मात्रै गन्ती गऱ्यौँ, त्यो सालको रुख मात्रै हेऱ्यौँ अनि त्यो सालको रुखको प्रयोग दुरुपयोग के के हुन्छ त्यो मात्रै गर्न खोज्यौँ। त्यस हिसाबले हामीले यसभित्रबाट यसको महत्त्वलाई गुमाएका छौँ। यो बेलबारी नगरपालिका मोरङ जिल्लाको मध्य भागको नगरपालिका भएर मात्रै होइन, यहाँको सिमसार क्षेत्र, यो सिमसार क्षेत्रभित्र भएको जुन बायोडाइभर्सिटी, जैविक विविधता, त्यसभित्र पाइने जीवजन्तुको महत्त्व यो दक्षिण एसियामै यही मात्रै ठाउँ हो। नेपालको त कुरै छोडिदिनुहोस्, कहीँ पनि छैन। तर हामीले त्यो दक्षिण एसिया वा सिङ्गो विश्वको ध्यान यहाँ खिच्न सकेका छैनौँ, सिङ्गो विश्वको ध्यान यहाँ आकर्षण गर्न सकेका छैनौँ। यो पाटो हाम्रो हुनुपर्छ, यो ड्युटी हाम्रो हो। तसर्थ विश्वको ध्यान आकर्षण गरेर अहिले यहाँ भएका यहाँका जीवजन्तुहरूको संरक्षण गर्ने अनि विश्वका मान्छेहरूलाई यहाँ ध्यान आकर्षण गराउनुपर्छ। त्यो सँगसँगै अघि यहाँको पुरातात्विक क्षेत्रको कुरा उठेको छ। दुईजना डाक्टर साहबहरूको अघि नाम तपाईँहरूले सुन्नुभयो होला, उहाँहरूले भनेर जानुभयो, यही हलमा उहाँहरूले अध्ययन गर्नुभयो। उहाँहरूले युनिभर्सिटीमा के पढाउँदै हुनुहुँदो रहेछ भने पुरातात्विक महत्त्वको सूक्ष्म हतियार नेपालमा पाइएको छैन भनेर युनिभर्सिटीका डिग्रीका विद्यार्थीहरूलाई पढाउँदै हुनुहुँदो रहेछ। तर यहाँ आएर हेरेर गइसकेपछि उहाँहरूले के भन्नुभयो, हामीले त गलत पढाउँदै रहेछौँ, किनभने यहाँ पाइँदो रहेछ त्यो सूक्ष्म हतियार पुरातात्विक महत्त्वको 2700 वर्ष अगाडिदेखि 3000 वर्ष अगाडिको पुरातात्विक महत्त्वको क्षेत्र सूक्ष्म हतियार पाइने क्षेत्र, यसलाई हामीले युनिभर्सिटीको कोर्समा इन्क्लुड गर्न आवश्यक छ। त्यसका निम्ति त्यो विद्यार्थीहरूको अध्ययन केन्द्रको रूपमा मोरङ जिल्लामै र अहिलेको कोशी प्रदेशमै पुरातात्विक हिसाबले, मानव इतिहासको हिसाबले यो सबैभन्दा पुरानो ठाउँ हो। अब तपाईँहरू भन्नुहोस्, यत्रो महत्त्वपूर्ण सम्पूर्ण सम्पदाहरू चाहिँ हामीले बोकेर च्यापेर राखेका छौँ अनि त्यो लुकाउन पनि कुनै भ्यालुलेस तरिकाले राखेर बसेका छौँ। अब यसलाई के गर्ने यो समितिले जान्न सक्नुपर्छ। यसको महत्त्व अनि यसबाट हामीले लिनुपर्ने फाइदा, यसबाट यसलाई हामीले गर्नुपर्ने संरक्षण, यसको विकास सम्वर्धनको कुरा हाम्रो जिम्मामा छ। यो अरू सामुदायिक वन जस्तो होइन। अरू सामुदायिक वनले अहिलेको जे जे कार्यविधि बनाए पनि, जे विधान बनाए पनि ठुलो रुख काट्ने हो, अर्को रोप्ने हो, अनि अलिअलि आम्दानी गर्ने हो, सिद्ध्याउने हो। त यो त्यस्तो होइन। यहाँ धेरै चिजहरू हामीले संरक्षण गर्न नसकिरहेको अवस्था छ। सबैले मम गर्नुपर्छ। त्यसैले अहिलेको समितिका साथीहरूले अङ्ग्रेजीमा एउटा भनाइ छ, टक लेस वर्क मोर। अहिले हाम्रो त्यो अवस्था छ, धेरै कुरा गर्नुपर्ने छ। यहाँका अत्यन्त गहनतम कुराहरूलाई हामीले बुझेनौँ भने परिणाम दिन सक्दैनौँ। अहिले बेलबारी नगरपालिकाले यहाँको मयूरपङ्खी कछुवाको संरक्षणको निम्ति प्रदेश सरकारमा हामीले योजना आयोगमा पेश गरेका थियौँ। त्यसका निम्ति 65 लाख रुपियाँ परेको छ। अब हामी कुन ठाउँमा हो त्यसको विज्ञहरू ल्याएर त्योसँग अध्ययन गरेर यो बेतना सिमसार जो हाइवेको गाडी चल्दाखेरि त्यो गाडीको भाइब्रेसन नपुग्ने ठाउँ हामीले छान्नुपर्ने हुन्छ।
वा सिसौलीको माथिल्लो क्षेत्र कुन हो, त्यो विज्ञको टोलीले त्यसलाई चाहिँ निर्धारण गरेर कुन क्षेत्रमा हामीले यो नरम खबटे कछुवा, मयूरपङ्खी कछुवाको संरक्षण गर्ने भन्ने र त्यो सँगसँगै अहिले हाम्रो यहाँको पर्यटन मार्ग यो बेतना सिमसारसँगै यो सिर्जनासँग जोडिन्छ, सिधै हाइवेबाट आउँछ र त्यस पछाडि बेतना सिमसार अमना सिसौली, सिसौली हुँदै अमना, त्यहाँदेखि रमिते जोड्ने पर्यटन मार्गको पनि त्यसभित्रको योजना छ। त्यसलाई पुरा गरिसकेपछि कोही पनि पर्यटक यहाँ आउँदा उसलाई रमिते डाँडासम्म पुर्याउने गरेको हाम्रो रुट तयार गर्नुपर्नेछ। त्यो सँगसँगै सिर्जना पार्कको अहिलेको अस्तव्यस्त जुन अवस्था छ त्यसलाई पनि आम्दानीको स्रोत हुने गरेको रमणीय ठाउँहरू बनाउनु पर्छ। केही नभएका ठाउँहरू, धेरै पालिकाहरूले, धेरै सामुदायिक वनहरूले केही नभएको ठाउँहरूलाई धेरै राम्रो बनाएर अहिले बेलबारीका धेरै साथीभाइहरू पनि डुल्न जाने गर्छन्। त्यो कृत्रिम छ, जो हामीसँग छ त्यो छैन त्यहाँ, त्यो मानव निर्मित छ। तर हामीसँग यहाँ प्राकृतिक रूपले भएको वस्तुलाई ठिक ढङ्गले उपयोग गर्न नसक्दा यहाँबाट हामीले धेरै आम्दानी समेत गुमाइरहेका छौँ। पर्यटन क्षेत्रको बेलबारी जनताले पाउनुपर्ने आम्दानी समेत गुमाइरहेका छौँ। त्यस हिसाबले हामीले यसलाई बढी मात्रामा ध्यान दिन आवश्यक छ। दोस्रो कुरा, हाम्रो बेलबारी नगरपालिका यहाँहरूलाई थाहा छ, 11वटा वार्डहरूमध्ये 7वटा वार्डहरू वनसँग जोडिएको छ। त्यसमा केही चुनौती पनि होला, तर अवसर हामीलाई धेरै छ। यसको सदुपयोग गर्न जान्नुपर्छ र यसबाट हामीले धेरै कुरा सिक्नुपर्छ र वन र वनमा रहने सम्पूर्ण जीवजन्तु र वनको हरेक बोटानिकल पाटो अर्थात् बोट बिरुवाको पाटोलाई समेत हामीले हाम्रो सदस्यको रूपमा लिनुपर्छ। मान्छे मात्रै एक्लै बाँच्छु भन्यो भने कोही पनि बाँच्न सक्दैन। यो सुक्खा मरुभूमि हुन्छ, अरू ग्रह जस्तै, अरू ग्रह जस्तै। त्यसैले हरेक जीवजन्तु र हरेक बोट बिरुवाहरू हाम्रा बाँच्ने आधारका जीवन साथीहरू हुन्। तर हामीले हात्ती आयो भने त्यसलाई हात्ती आतङ्क भन्ने गरेका छौँ, अनि बाँदरले अलिअलि दुःख दियो भने बाँदर आतङ्क भन्ने गरेका छौँ, बाघ भालु केही आयो भने त्यो त झन् धेरै परको कुरा हो। हामी वन्यजन्तु मैत्री वातावरण सिर्जना गर्नुपर्ने, शिक्षा दिनुपर्ने जिम्मा पनि तपाईँहरूको हो। हरेक जलचर अथवा हरेक चिज खानै मात्रै प्रयोग गर्ने, छेउमा पऱ्यो कि मारेर खाइहाल्ने, खेदाइहाल्ने, खान नहुने चिज भेट्यो भने साँप पनि कुटेर मारिहाल्ने। जीवजन्तु मैत्री छैनौँ हामी। हामी आफू मात्रै बाँचौँ, अरूलाई चाहिँ भेटेपछि ठोकिहाल्ने, मारिहाल्ने। अत्यन्त हिंस्रक हाम्रो जीवनशैली छ। यसतर्फ यो सामुदायिक वनमा जो जो साथीहरू रहनुहुन्छ प्रत्येक जनतालाई र हाम्रो विद्यार्थीहरूलाई यो कुरा पनि सिकाउन जरुरी छ। त्यस हिसाबले हामीले प्रत्येक जीव जन्तु पशु पन्छी मैत्री अनि बोट बिरुवाहरू पनि त्यही ढङ्गले आफूले माया गर्नुपर्ने र वृक्षारोपण गर्दा पनि त्यसको महत्त्वलाई बुझेर अलिकति रैथाने चिजलाई हरेक ठाउँमा प्रयोग गर्नुपर्छ भनेर मैले हाम्रा वनका मित्रहरूलाई पनि भन्ने गरेको छु। तर हामी कहाँ कहाँबाट ल्याएका मुस्किलले बाँच्ने, कुनै फाइदा नदिने विदेशी बोट बिरुवालाई महत्त्व दिन्छौँ, आफ्नो बोट बिरुवालाई कहिले पनि महत्त्व दिँदैनौँ। अहिले नगरपालिकाले 5000 बाँसको बिरुवा वन क्षेत्रमा लगाउनका निम्ति, त्यो स्पेसल हात्तीको निम्ति हो। हात्तीलाई जहिले पनि खाना मिल्ने बाँसको पात अनि सामुदायिक वनहरूले कतिले रोप्यो। अहिले हाम्रो हैन, अस्ति मैले सोधेको थिएँ दिपेशजीलाई, कति सबैले लगिसके भन्नुभएको छ। त्यो सँगसँगै हात्तीबाट बच्नका निम्ति हरेक वन क्षेत्रका नजिकका घरहरूले कागतीको बिरुवा अनिवार्य लगाउनका निम्ति 3000 कागतीको बिरुवा समेत उत्पादन गरेका छौँ। त्यो 3000 कागतीको बिरुवा र 5000 बाँसको बिरुवा निःशुल्क तपाईहरूले पाउनुहुनेछ। त्यो सँगसँगै वन क्षेत्रका हरेक घरहरूमा मैले सामुदायिक वनका साथीहरूलाई पनि भनेको छु, अब बेतना सिमसारले पनि केही आम्दानी गर्न सकौँ भने नजिकका हरेक ठाउँका केही घरहरूलाई यहाँहरूले मौरीको घार वितरण गर्न सक्नुहुन्छ। अरू सामुदायिक वनलाई तपाईँहरूको कार्यक्रम बनाउनुहोस् भनेको छु, उहाँहरूले पनि गर्नुहुन्छ। त्यसो हुँदा सजिलै बस्तीमा हात्ती आउनका निम्ति त्यो एउटा बारको रूपमा त्यसले काम गर्नेछ। अनि जङ्गलमा बाँस भेटेपछि त्यो बाँस नै खाने र त्यहीँ बस्ने। आज मात्रै एक नम्बरमा त्यो बाँसघारीमा 17वटा हात्ती आएर बसे, गाउँमा एउटा मात्रै घर अलिकति उपद्रव गर्यो, गाउँमा पसेन, तर बाँसै खाएर चाहिँ बसेको अवस्था छ। जहाँ जहाँ बाँस छ त्यहाँ रातभरि लामो समयसम्म त्यो बाँस प्रयोग गरेको देखिन्छ। त्यस हिसाबले त्यो हात्तीले खाने कुरा पनि भयो। अनि ठुलो बाँसघारी, बाक्लो बाँसघारी भइसकेपछि त्यो बाँसघारी बाक्लो हिसाबले त्यो आफै बारको रूपमा पछि भविष्यमा बन्नेछ र सामुदायिक वनहरूले त्यो बाँसबाट सजिलै गरी आम्दानी पनि गर्न सक्नेछ। र जहाँ वन क्षेत्रसँग जोडिएका बस्तीहरूमा हामी कागती र मौरीको घार वितरण गर्छौँ, उहाँहरूले मौरीलाई संरक्षण गर्न सक्दा मह पनि दिन्छ, कागतीलाई राम्ररी संरक्षण गर्न सक्दा उहाँहरूको आफ्नो कागतीको माग पनि पुरा हुन सक्छ। यस हिसाबले हामी यो हात्तीसँग बच्नका निम्ति र हात्तीलाई पनि सुरक्षित राख्नका निम्ति यो अभियान नगरपालिकाले ल्याएको छ। र तपाईँहरूलाई यो बेतना सिमसार सामुदायिक वनको यो 9औँ वार्षिक उत्सवको अवसरमा यो कुरा राख्ने मौका दिनुभएकोमा म बेतना सिमसार सामुदायिक वनलाई समेत हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र पुनः यो सामुदायिक वनको प्रगति, यो सामुदायिक वन सञ्चालन गर्नुहुने सम्पूर्ण उपभोक्ता समूहहरूले यसका निम्ति चाहिँ अत्यन्त राम्रा कामहरू आगामी दिनहरूमा गर्न सकोस्, यही शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
ताली बजाउनै दिएको हो। असल काममा ताली बजाउनै पर्छ, गलत गर्दा मुखले बजाउनै पर्छ। यो कुरालाई हामीले कहिले भुल्न हुँदैन। यो चाहिँ अब घरमा लगेर फलाएर खान पनि मिल्ने चिज भएको हुनाले यही दिएका छौँ हामीहरूले।
हामी 9 वार्षिक उत्सव मनाइरहेका छौँ। समयले हामीलाई जम्मा 46औं दिनको दिन यो संस्था चलाएको 46औं दिनको दिन नै हामीले यसको वार्षिक उत्सव मनाउनु पर्यो। सौभाग्य भनौँ या जे भनौँ, यसलाई खुसीकै दिन, सबैसँग आफ्ना भावनाहरू साट्ने र आफूलाई सबै साथीहरूले उपस्थित सम्पूर्ण सङ्घ संस्था, पार्टी समूहहरूले दिएको सल्लाह सुझाव सम्पूर्णलाई हामीले हृदयगम गरिराखिएको छ। सबै साथीहरूले दिएका यो सिमसारलाई उन्नयनको लागि नै हो, यसैको विकासको लागि हो भन्ने सबैको चिन्ता मैले बुझेँ। सबैलाई यो बेतौना असाध्यै राम्रो बनाउन मन छ र त्यो बनाउने क्रममा म त्यसको एउटा ड्राइभर, गाडीमा सबैजना हुनुहुन्छ, ड्राइभर म छु। मैले यसलाई अनियन्त्रित हुन नदिकन आफ्नो नियन्त्रणमा सम्पूर्ण यसभित्र बसेका, यो गाडीभित्र बसेका र यो गाडीलाई सुरक्षित गन्तव्यसम्म जुन 5 वर्षको मैले पाएको छु त्यसलाई लानुपर्छ भन्ने मैले बुझेको छु। र तपाईहरूलाई के विश्वस्त दिलाउन चाहन्छु भने म धेरै कुराहरू गरिरहेको छैन, गर्न पनि चाहन्न। सबै यो करिब करिब शून्य भन्ने कुराको तपाईहरूले बुझिसक्नु भएको छ, मैले पटक पटक दोहोऱ्याउनु पर्दैन। र जन्मिँदै जगतमा कैयौँ प्रहार आए भने जस्तै यो बेतनामा हामी आइरहँदा निकै हामीसँग प्रहारहरू आएका छन्। हामी जन्मिँदा जन्मिँदै हामीसँग एउटा मुद्दा थियो, अहिले आएर अर्को मुद्दा थपिएको छ। हामीसँग दुईटा सिँगै मुद्दा छ।
अघि भर्खरै सुन्नुभयो, फेरि अब 15 दिनपछि फेरि पनि हामीले गरेको गल्ती या अर्कैले गरेको गल्ती केमा हो फेरि आउँदैछ भनेर भर्खरै यहीँ उद्घोष भएको पनि सुन्दै हुनुहुन्छ। त्यसैले गर्दा हामीलाई चुनौतीहरू छन्, तर हामी विचलित छैनौँ। तपाईँ ढुक्क हुनुहोस्। विधि र विधानमा बसेर नियन्त्रित भएर हाम्रो संयमता र धैर्यतालाई विचलित हुन नदिकन जस्तो सुकै परिस्थितिलाई पनि सामना गर्दै नीति र नियम र कानुनलाई पालना गर्दै हामी अगाडि बढ्छौँ। हस् त धन्यवाद। तपाईहरूलाई फेरि पनि सफलतापूर्वक हाम्रो कार्यक्रममा बसिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई यो ब्याज बनाउन जुन यो पात चाहिँ हाम्रै हो विचार, तर यसमा बनाउने बुट्टाहरू लेख्नेहरू चाहिँ हाम्रो स्वर्णिमा सुवेदीज्यूले बनाइदिनु भएको, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो हामीले मायाको चिनो, हामीलाई जैविक जैविक भनेकोले हामीले यही जैविककै कुराहरूलाई लिँदा के गर्न सकिन्छ त भन्दाखेरि हामीले पातलाई नै बनायौँ, तर लेख्नु त पर्यो, अब त्यसमा अलिकति कागज टाँसियो। त्यसै गरी मायाको चिनो पनि हामीले दियौँ होइन, मायाको चिनो पनि हामीले अर्ग्यानिक होइन, यो चाहिँ फलफुललाई नै मायाको चिनो बनायौँ। यो चाहिँ पहेँलो जातको हो, यो अहिले बजारमा देखिएका यी राता होइनन्, यो चाहिँ पहेँलो जातको हो। यसले पनि केही दियो होला, केही सन्देश समाजमा जान्छ होला भन्ने सोचेर नै हामीले गरेका छौँ। त्यसै गरी एउटा कुरा चाहिँ यदि कानुनले मलाई रोकेन भने, यदि मलाई अदालतले बर्खास्त गरेन भने म यहाँ हेर्न आउनलाई मात्रै होइन, अघि मेयर साहबले भने जस्तै पढ्न बुझ्न आउनेहरूलाई एउटा स्वच्छ वातावरणमा सजिलोसँग शान्त वातावरणमा बस्न र पढ्न ठाउँ बनाउनको लागि म चाहिँ एउटा वाचनालय अथवा पुस्तकालय बनाउनलाई मैले एक वर्षभित्र म जसरी पनि बनाउँछु भन्ने मेरो सोच छ। यहाँ विद्वान वर्गहरूले पनि आएर बस्छुन्, न कि यसलाई एउटा हब। अहिले के छ भने गीतमा पनि भन्छन् डेटिङ अरे, अनि केटा र केटी अरे, त्यो मात्रै होइन, यहाँ विद्वान र विद्वता लिनलाई पनि आउन सकिन्छ। आउनुहोस् भन्नको निमित्त म यो वर्षदेखि फेरि यसको बर्थडेसम्ममा मेरो ठुलो पहल कदमी रहन्छ। म नै बर्खास्त भएँ, मलाई नै कानुनले हटायो भने त म के गर्न सक्छु र यदि म रहेँ भने म एउटा वाचनालय चाहिँ पुस्तकालय चाहिँ बनाउँछु। हस् त धन्यवाद, जय बेतना। अनि यो समापन भएको घोषणा गर्दछु।